कुमारी भन्छ।
हेलो नमस्ते, welcome to my Suju Pokharel channel. हामी चाहिँ आज सौरा जाँदैछौँ। सौराबाट हाम्रो यात्रा चाहिँ मनाङसम्मको हुन्छ। आज चाहिँ हाम्रो बसाइ सौरा हो। हामी सौराको गाडीमा चढिसक्यौँ। ए सुजु पोखरेल यहाँ हुनुहुन्छ, उहाँ चाहिँ तोत्लेजी हो होइन, उहाँ चाहिँ कुमारी। हेलो कुमारी, बढिया के भन्छ। हामी चाहिँ अब यहाँबाट इबी गाडीमा चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हुँदैछ इबीमा पनि।
इबी भ्यान।
हामी चाहिँ यहाँबाट अब इबी चढेर जाँदैछौँ है त। मैले छैन, चितवनले र पोखराले। ल हामी चाहिँ मलेखुमा खाजा खान रोकेको।
अनि भोक लागिरहेछ। अब चाहिँ हामी मोमो चाउमिन खान्छौँ अनि माछा खान्छौँ। माछा चाहिँ म खाँदिनँ है, तर ट्राई गर्न सक्छु म।
हामी चाहिँ खान्छौँ। मेरो साथीहरू चाहिँ हामी चाहिँ अब यहाँ आइरहेछौँ ठ्याक्कै त्रिशुलीको माथि। यो त्रिशुली हो, ठ्याक्कै त्रिशुलीको माथि।
भित्र केही लगाएको छैन नि त।
ल है त।
गरेको तोक्ले
ओ कुमारी, के चलाउँदैछ तैँले?
केही चलाएन, मोबाइल मात्रै हेर्दैछु।
ए यसले गर्लफ्रेन्डसँग कुरा गर्दैछ बे,
छिटो गर।
गर्लफ्रेन्डसँग बोल्दैछ। ओ तेरो गर्लफ्रेन्ड आएन?
मेरो गर्लफ्रेन्ड ऊ यहाँ पौडी खेल्दैछ तल हेर्न।
होइन, यो कस्तो कालो देखेको यो?
कालै छु। गोरो थियो त हौ अघिसम्म त।
ए ल ठिक छ। ल हाम्रो आयो है त, हाम्रो माछा आयो, दुई प्लेट माछा, मलेखुको माछा खाने हो कि के हो?
यो चाहिँ हाम्रो चितवनको भ्यू हो। हामी चितवन सौरा एउटै होइन। हामी चाहिँ सौरा झरेर अनि अब यो के अरे मृग चोकतिर होटलमा जाँदैछौँ।
चितवनको सौरा हो।
अनि यो चाहिँ हाम्रो सनसेट हो, सनसेट भ्यू।
हामी चाहिँ म्याजिकमा चढेर जाँदैछौँ। अब अँध्यारो छ, गोप्रोमा खासै उज्यालो आउँदैन। अरू चाहिँ हामी अब मोबाइलबाट भेट्नुपर्छ। यो चाहिँ अहिलेको भ्यू हो।
हामी चाहिँ हाम्रो होटेलमा आइपुग्यौँ है। हेलो गाइजहरू,
सुनसान न त केटा गाई।
त्यही रेस्ट गरेर फ्रेस भएर अब रिभर साइड घुम्न जाँदैछौँ। वेट गर है। यो चाहिँ बुढोको र मेरो हाम्रो सेकेन्ड टाइम हो है सौरा, सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम।
तर यो टाइममा चाहिँ त्यस्तो विक डेज नभएर होला त्यस्तो चहल पहल चाहिँ छैन, तर रमाइलो चाहिँ छ।
मान्छे चाहिँ छैन अलिअलि।
अलिअलि।
हामी चाहिँ अब खाजा खाना आज बेलुकाको सबै खानाको लागि यहाँ आएका छौँ। अब हाम्रो आज पोर्क खाने कुरो छ, सेकुवा। अब हेरौँ यस्तो छ ठाउँ चाहिँ। अनि ल ल
के मगाइस् गाई?
म केही मगाएको छैन।
अन्त के हेर्न यो चाहिँ निकाल्दा केटा, यो बाहिरको चाहिँ यो निकाल्नुपर्छ होइन, यो चाहिँ फाल्नुपर्छ क्या।
ए
सट्ट तान त यो।
म चाहिँ घुङ्गी ट्राई गर्दै फर्स्ट टाइम।
म आफै हाल्छु।
सट्ट तान,
म फर्स्ट टाइम घुम्ने ट्राई गर्दैछु है, कस्तो हुन्छ हेर्छु।
मिठो तान, तर तान न।
भित्र सट्ट त है फेरि तसी खान हौ।
आएन,
आउँदैन त बे।
अहिले म निकालिदिन्छु। सरी,
आयो?
उसो दिनु मजाले खान्छ।
कुरुम कुरुम चाहिँ आयो। के हो यो?
ए त्यो चाहिँ फाल्नुपर्छ, तिमीले फालेनौ, सुरुको चाहिँ फाल्नु यो।
त्यो फाल्नु देखाउ, त्यसको बिर्को चाहिँ फाल्नु है।
आयो? कस्तो छ?
बिर्को भने मिठो छ,
कस्तो छ यता हेरेर भन न।
मिठो छ।
मिठो लाग्यो?
गर ल यो।
This is
यो चाहिँ केराको पातमा चाहिँ हाम्रो आगो हुन्छ नि, त्यो के भन्छ तिनीहरूलाई, तिम्रो भाषामा के भन्छ? हाम्रो भाषामा त घुर भन्छ, त्यो घुरमा पकाउँछ कि, तिमीहरूको भाषामा के भन्छ मलाई थाहा छैन। यो भनेको अन्धीको चामल भन्छ होइन, त्यसलाई चाहिँ अब हाम्रो कोरियनहरूले चाहिँ के भन्छ अरे, स्टिकी फुड है, त्यही हो है एक्चुअलमा।
Sticky rice, sticky rice.
यहाँ हाम्रो थारूहरूको भाषामा चिचर भन्छ।
अनि अनदीको चामल
यो स्पेसल भनेको चितवनतिरको स्पेसल हो, अरू ठाउँतिर कति पाउँदैन यो।
अनि यो भात मात्रै हो कि हामीले पकाउने नर्मली भात मात्रै हो कि यो के मिसा हुन्छ यसमा?
यसमा चाहिँ कसै कसैले घी पनि मिक्स गरे हुन्छ, नभए त नर्मल नै हो, त्यो चाहिँ स्टिकी राइस नै हो, के होइन।
Chutney guys, आक्रमण this is test गर।
खाने चाहिँ कसरी हातले
यसरी यसरी टुक्रा।
हातले उसले होइन,
सबले ट्राई गरेको त्यस्तै।
आउनुहोस्, यसले त पेटै डुम्मो बनाउँछ कि अलिकति स्न्याक्स अलिअलि खाऊँ।
भातै त
नामै स्टिकी राइस। यो चामल हल्कै चामल आउँछ क्या।
कस्तो पिरो हौ यहाँ।
How is it?
Nice.
कस्तो छ?
मैले त पहिला नै खाएको, मलाई त
ए, त यसको मेडै होस् नि।
मेड चाहिँ होइन है, मलाई आउँदैन बनाउन चाहिँ।
ओइ खाता हो यो
गुड मर्निङ फ्रम सौराहा। हामी चाहिँ यो होटलमा बसेको थियौँ होइन, र हामी चाहिँ
बेबु बाई। बेबु म घुम्न आएको हो के
बयर खाँदै
सौराहाबाट बयर खाँदै हामी चाहिँ अहिले ठ्याक्क कति बज्यो, 8:30 बजेछ।
अब सन्डे फर्किने, मन्डे सन्डेतिर नि त
हामी 8:30 बजे निस्किन आँट्यौँ। अब यहाँबाट हामी नारायणघाटबाट पोखराको गाडी चढेर लमजुङ बेसरसम्म हाम्रो यात्रा हुन्छ।
मनाङ
आजको हाम्रो यात्रा कहाँ आउँछ थाहा छ तँलाई?
थाहा छैन अब जाने।
घोर्ले गाउँ ए घरले गाउँ
ए घले गाउँ हौ, घले गाउँ। आज हाम्रो चाहिँ घले गाउँ हुन्छ। हामी चाहिँ यो रुममा बसेको थियौँ। ल हामी चाहिँ अब यहाँबाट निस्किन आँट्यौँ। ल हामी निस्किन आँटेको। मम्मी नमस्ते।
यहाँ भिडियोमा बोलिरहेको देखाउ न भ्लगमा।
हामी चाहिँ यहाँबाट निस्क्यौँ, होटल नेसनल पार्कमा बसेको थियौँ, गैँडा चोक।
झोले देऊ न, यो झोला म के भराइदिन्छु। हामी चाहिँ निस्क्यौँ होटलबाट। अनि मलाई चाहिँ आनन्द छ है, मेरो बुढोले यहाँ दुईवटा झोला बोकेर, अनि म चाहिँ आनन्दले हिँडिरहेको छु। हामी चाहिँ अब कहाँ गएर म्याजिक चढ्छौँ होइन, यहाँदेखि सौरा म्याजिक चढ्छौँ। अनि हामी चाहिँ फ्रीवाला हाम्रो टुर हो, हाम्रो चाहिँ केही बुकिङ पनि छैन, केही पनि छैन। हामी चाहिँ आनन्दले जहाँ पुग्छ त्यहाँ जाने, बस्ने, अनि गाडी खोज्ने अनि हिँड्ने।
आउँछ भन्ने होइन।
अनि तिमीहरू झगडा चाहिँ किन गरेर?
आइहाल्छ भन्नुभयो।
फेरि एकजनालाई पाउला, अरू नपाउला फेरि।
हामी पाँचजना।
लोकल हो यो भाले।
कोतले
ऊ मेरो साथी भेट्यो, मेरो साथी।
हेलो हेलो कुमारी। अन्त त घरमा देखेन,
मैले स्न्याप पठाएको थिएँ, हेर त्यो हात्तीको।
घरमा छ, घरमा थियो।
अघि हात्तीको स्न्याप पठाइदियो।
हेलो हेलो my child. खिचडी हेरेर मिठो लाग्यो होइन खिचडी हाल त्यत्रो ठिकै हो भनेको
फेरि फर्किने छ।
ओके।
समात्न दिँदैन यो बाटो।
ठुल्ठुलो माछा छ अरे यहाँ चाहिँ। यो खोलामा चाहिँ मार्न चाहिँ दिँदैन अरे। सबजना हेर्दै बस्नु भएको छ यहाँ चाहिँ। हामी पनि हेरिरहेको हो। खोइ माछा
म त देखिरहेको छु।
यिनीहरूले चाहिँ मार्न बसेको हो कि के हो?
अह मार्न दिँदैन अरे।
ल हामी चाहिँ यो पब्लिक गाडीमा चढेर
चितवन बस पार्कबाट
चितवनको पोखरा बस पार्कबाट चढेर हामी चाहिँ बेसरको गाडीमा जाँदैछौँ। यता हाम्रो कुमारीजी के छ?
बेसी सहर जाने गाडी।
यो चाहिँ मेडिसिनवाला हो।
अनि उता चाहिँ हाम्रो दाम्लोजी,
हजुर हेलो।
उता चाहिँ हाम्रो तल्लेजी, अनि यता चाहिँ हाम्रो बुढीजी। के छ अनि हजुरको खबर कस्तो छ?
के छ, रमाइलो छ।
रमाइलो चलिरहेछ। अनि यता चाहिँ हामी चाहिँ यो गाडीमा चाहिँ अब जान लाग्छौँ। यहाँबाट 4 घन्टा लाग्छ अरे बेसर। त्यहाँबाट अझ हामी घलेगाउँ जाने भन्ने कुरो छ। त्यहाँबाट चाहिँ 1.5 घन्टामा घलेगाउँ पुगिन्छ। अब गाडी एकछिनमा यो प्याक भएपछि हिँड्छ। अब यो प्याक भएपछि हिँड्छ। गाडीको चाहिँ गाडी जति पनि पाइन्छ है यहाँबाट चाहिँ बेसरको। ल है हामी चाहिँ खाजा खान रोकेको छ हाम्रो गाडी अब खैरेनीमा यो ठाउँमा। हाम्रो साथीहरू चाहिँ खाएर टन्न परेर बसिरहेछन्। अब के खाने हो भन्ने थाहा छैन। चटपटे पानीपुरी खान खोजिरहेको थियो, पानीपुरी चाहिँ पाएन अहिले।
पानीपुरी पाएन, चटपटे मात्रै रहेछ।
अनि हाम्रो सरले चाहिँ एउटा के अरे खत्रै कुरा सुनाउनु भयो। उहाँले चाहिँ यत्रो 18 वर्ष खाएको चिज चाहिँ आजदेखि छोड्नु भयो अरे।
कसले भन्न छोड्यो?
उहाँले गर्दा उहाँले हिजो एक गाली गर्नुभएको थियो, एकचोटि पिट्नु पनि भएको थियो, फ्याट्टै छोडिदिनु भएछ।
अब
ल बधाई छ, हो कि क्या हो?
हामी चाहिँ अब त्यहाँ झरेर गाडी हेर्ने हो। बोलेरोहरू पाउँछ अरे, अब पाउँछ कि पाउँदैन। हाम्रो चाहिँ यात्रा आज घलेगाउँसम्मको हुनेछ होइन। अनि घलेगाउँमा गएर रमाइलो गर्नुपर्छ। अरू बाँकी चाहिँ यस्तै हो। यो चाहिँ बेसी सहर हो, राम्रो ठुलै बजार रहेछ त है बुढो। ल है त साथीहरू, अब हामी गाडी पाए पाउँछ कि पाउँदैन, गाडी चढेपछि म भन्छु।
त्यो सकिन लागेको छ क्या।
ल अब एक
ल हामी त झऱ्यौँ है।
ल ब्यागहरू समाउनु है गाइजहरू। हेलो
कुमारी, त्यो के गरेको ब्यागमा समातेर?
हेलो झोले,
हेलो झोले ग्याङ, झोले ग्याङ भन्ने।
के छ? अब हामी ऊ त्यहाँ यताबाट चाहिँ त्यहाँ बोलेरो पाउँछ अरे। यो के हो, एउटा झोलामा सुन्तला छ यहाँ।
के त्यो कुमारले दियो मलाई?
यो चाहिँ
म बोकेर आउँछु।
त्यो कुमारले होइन वास्तै छैन हौ, Bag तल फालिरहेछ।
Let's go.
यो सुन्तलासँग चाहिँ
यो चिजबलहरू बोक
या
बोलेरो।
ल बेसी सहरमा साथीहरू आउँदैछन्।